हेलो नमस्कार सबैजनामा, नयाँ भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेँ म तपाईहरुकै प्यारो मान्छे टिका सानु।
ए चाँडो न, छोडिदेऊ न छोड, आऊ। हुँदैन नि त्यसरी त।
तपाईहरु कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले बेलायतमा छु। बेलायतमा पनि नटिङ्घम भन्ने ठाउँमा बसिराखेका थियौँ। आज चाहिँ हामी स्कटल्यान्ड जाँदैछौँ। बेलायतको स्कटल्यान्ड सहरमा आज हाम्रो कार्यक्रम छ, त्यही भएर उतै जाँदैछौँ। अगाडि भाउजू र दाई हुनुहुन्छ, लोकनाथ अधिकारी दाई र भाउजू। म चाहिँ पछाडि बसेर भ्लग खिचिरहेको छु। भाउजू काममा जानुभयो, बिहानै हो, एकदमै बिहानै, लगभग लगभग अँधेरो छ। अब चाहिँ हामी फेरि फर्केर सुमन दाईलाई लिन जाँदैछौँ। सुमन दाई घरमै हुनुहुन्छ। म चाहिँ भाउजूको काम गर्ने ठाउँ पनि हेरिहाल्छु त, मौका परेको बेला भनेर आइहालेँ। अब चाहिँ हामी सुमन दाईलाई लिन जाँदैछौँ। बिहानै छ, हेर्नु त कस्तो निद्रा लाग्दा लाग्दै उठेको नि त, त्यही भएर। हजुरहरूलाई के छ, कस्तो छ हालखबर बताउनुहोस्। म चाहिँ अरू कुरामा सबैमा एकदमै ह्याप्पी छु, तर घरमा दिदीलाई बिसन्चो छ, त्यो कुराले चाहिँ एकदमै दुखी छु। मेरो दिदीलाई सन्चो छैन। यतिखेर चाहिँ हामी यो उसमा आइपुगेका छौँ, एयरपोर्ट नजिकै। यहाँ चाहिँ एकदमै ठुलो बिल्डिङ क्या हो त, माथि कति हो कति तलाको बिल्डिङ मैले हजुरहरूलाई देखाएँ। अब हामी एयरपोर्टभित्र जान्छौँ। बर्मिङ्घम भन्ने ठाउँको एयरपोर्टमा प्लेन चढेर स्कटल्यान्ड जानु छ। हेर्नुहोस्, पार्किङ गरेर अब भित्र।
बत्ती छैन रुममा, मैले अँध्यारो मेकअप गरेर त्यही भएर हेरेँ, नराम्रो त देखाएको छैन नि।
बिचरा यता हाम्रो रुममा थियो नि त।
होस्,
मैले झन् गर्दा नि गर्ने।
Doors open. हामी अस्ति आएको यही ठाउँमा त हो नि है। मैले भ्लग बनाइरहेको छु है दाइ, जस्तो जे भए पनि भ्लग बनाइरहेको छु के।
हजुर। बनाउनु पर्यो, बनाउनु पर्यो।
सम्झना बिर्सना
सम्झना बिर्सना ला। यस्तै होइन, मिलेन कि के हो?
झन् झन् बढ्यो तिर्सना सा ला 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 ला, यस्तै त हो नि।
अब चाहिँ हामी फोटो खिच्ने भनेको है, नेपालमा जस्तो पाइन्छ कि पाइन्न होला भन्दै हिँड्दै गइरहेको छ, तर खिचेन मैले फोटो चाहिँ। नेपालमा फोटो खिच्न लाए देखेपछि स्टाफहरू कस्तो रिसाए जस्तो गर्छन्। यहाँ त कस्तो होला, एयरपोर्टकै स्टाफहरूले म खिचिदिन्छु भन्ने कि आफै। अनि
गाइस फाइनली हामी एकदमै खोजी खोजी गाडीमा चढ्यौँ। अरे गाडीमा
हेलो दादा, हामी ट्रेन चढ्यौँ है।
बर्मिङ्घमबाट हामी चाहिँ स्कटल्यान्डको लागि प्लेन चाहिँ अब रनवे आफ्नो बाटो उ गरिसकेको छ। अब प्लेन उड्दैछ। म बसेको ठाउँैमा जहिले यो पखेटा पर्छ कि यो यसको यो उड्ने पखेटा, अनि तपाईँहरूलाई देखाउनै पाउँदैन राम्ररी, तर जे देखाउँछु हेर्नुहोस् ल। डमक्क कुहिरो लागेको छ घाँटी। उता दाङतिर त खासै कुहिरो लाग्दैन, माथि कपुरकोट, दाङको कपुरकोट अनि के अरे दाङको कपुरकोट भन्ने आयो, सल्यानको कपुरकोटतिर क्या बेसरी कुहिरो लाग्छ उसमा चिसो बेलामा पहाडी क्षेत्रतिर। त्यस्तो पो गरेको छ बागलुङतिर अनि माथि रुकुमतिर अलि लाग्छ नि त। हाम्रो दाङमा चाहिँ खासै कुहिरो लाग्दैन, कि त अब अलि तल तल लाग्छ शीतलपुरतिर, त्यता त्यता ठ्याक्कै हाम्रो घरमै चाहिँ लाग्दैन। अनि यसो खिच्छु भनेको कुहिरोले डमक्कै छेकेको छ। तैपनि हजुरहरूलाई हेर्नु किरा जस्ता साना साना घर देखाइरहेको छु मैले है। अनुमान गर्नुहोस् है, अनुमान गरेर हेर्नुहोस् रमाइलोको लागि, सम्झनाको लागि। युके चाहिँ यस्तो छ है भनेर मैले हजुरहरूलाई देखाउँदैछु। युकेमा चाहिँ ठुला ठुला बिल्डिङहरू चाहिँ कमै मात्रामा देख्न पाएँ मैले अहिलेसम्म। मेन सिटीमा गएपछि त अलि देखिन्छ होला, यहाँ चाहिँ खासै त्यस्तो देखेन, केही छैन। म हजुरहरूसँगै यो रमाइलो भिडियो बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु है। उडेको उडै उडेको उडै उडेको उडै गर्दा गर्दै लगभग अब हामी चाहिँ धेरै समय उडिसक्यौँ। अब चाहिँ हामी स्कटल्यान्डको ग्लासको हो कि ग्लासगो हो, म त बिर्सिन्छु गाँठे। त्यो एयरपोर्टको नाम चाहिँ ग्लासो जस्तो लाग्यो। ग्लासोमा आइपुग्यौँ। अब बिस्तारै झरेर फेरि हाम्रो यात्रा सुरु हुन्छ। हामी अब प्लेन एकदमै भुइँमा बसालिसक्यो। अब हामीलाई हेर्नुहोस् त, टक्क लाएर आफ्नो गतिमा बसाल्न लागिसक्यो। तर कस्तो नेपालका जस्तै ठुला ठुला बारीहरू तल शीतलपुरतिरको जस्तो के फेरि यो फाँट चाहिँ है। तर यो युके हो, बेलायत हो है। बेलायतको स्कटल्यान्ड जाने बेलामा ग्लासो एयरपोर्ट। ल बस्यो प्लेन, हेर्नुहोस् भुइँमा क्या रफ्तारमा दौडिएको छ, देख्नुभयो नि। यत्रो समयसम्म उडेर आएको नि त, त्यही भएर अब चाहिँ हामी झरेर फेरि अर्को बाटो गर्छौँ।
ए दाइ
फाइनली हामीलाई चाहिँ वर्षा खनाल बहिनी लिन आउनु भएको छ स्वागत गर्न, र भाइ आउनु भएको छ। उहाँहरूले हामीलाई फुल दिनुभयो, खाता लगाइदिनु भयो। त्यस पछाडि फेरि हामी चाहिँ अगाडि बढिसक्यौँ। मैले चाहिँ खाता निकालेर राखिसकेँ।
अगाडि
बारुली होइन कि बाडुल्की
बाडुल्की के बाडुल्की
बारुली हुने त अर्को
बारुली कम्मरमा।
क्लिनिङ त्यो बिल्डिङ भन्नुभयो?
हजुर
बिल्डिङ चाहिँ
अच्छा।
उता नि छ नि सिटीहरूमा त काम घुमेर आनन्द आइराख्नु एकछिन जाने गाडीहरू त्यतै बाटोमा बस्तीमा चाहिँ
हो, तर बाहिर नि राम्रा छन् भाइ।
मलाई त यस्तो बहुत मनपर्छ कि
यतै आएर देख्यौँ यति अग्ला घर है।
यतातिर चाहिँ प्रायः जसो एक तला दुई तला मात्रै है।
हेलो सबैजनालाई नमस्ते। म चाहिँ अहिले गोमा पौडेल दिदीको घरमा आइपुगेको छु स्कटल्यान्डमा। अनि दिदीले हामीलाई एकदमै मिठो स्वागत गर्नुभयो अनि धेरै पछि भेट्न पाइयो।
भेट्न पाइयो।
दिदी पनि खुसी हुनुभयो र मलाई पनि एकदमै खुसी लाग्यो। नेपालबाट यता आएपछि चाहिँ नेपालीहरू देख्दाखेरि पनि तिर्खा लागेको बेला पानी पाए जस्तो लाग्ने होइन। झन् यति मिठो माया, यति मिठो स्वागतको लागि गोमा दिदीलाई धन्यवाद छ।
एकदमै।
कस्तो लाग्यो दिदी?
मलाई कति खुसी लाग्यो, मलाई मेरी बहिनी आजै फिल भयो होइन।
हजुर,
सधैँभरि मिस गरिरहनु, फोन गरिरहनु, धेरै खुसी लाग्यो मलाई नेपालको फिल।
Thank you दिदी, thank you. अनि उता हाम्रो दाई हुनुहुन्छ।
दाइ।
दाई नमस्ते है।
हजुर नमस्ते।
यो चाहिँ मेरो भ्लग हो, मैले उतैबाट खिच्दै आएको थिएँ, केही अप्ठ्यारो त हुन्न नि है?
हस् हुन्छ।
होइन
होइन होइन, केही पनि हुँदैन। हजुर आरामसित नआत्तिकन जति ब्लग बनाए पनि हुन्छ।
ओके दाई, thank you. अब हामी चाहिँ दिदीले भन्दा पनि दाईले चाहिँ किचनमा एकदम मिठो मिठो खानाहरू बनाएर राख्नु भएको छ।
ल हिँड, देखाउनु त।
अब हामी देखाउँछौँ है। आउनुभएको यो सबै हाम्रो लागि भनेर।
दाइले बनाउनु भएको
ए भगवान्, कति कति मनपर्ने चिज हो फेरि करेला।
माइक्रो माथिबाट माथिबाट हेर।
तिते करेलो बहिनी, अनि परायो तिते करेलो
मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै गरायो झिमझिम परेलीले। हामी त फेरि जे देख्यो त्यसैको गीत गाइदिने मान्छे हो।
यो रायो साग हो नानी, यो नेपालको जस्तै बारीमा फलेको।
यो चाहिँ दिदीले आफै रोप्नु भएको, म अहिले बाहिरको पनि देखाउँछु हजुरहरूलाई। दिदीले आफै रोप्नु भएको साग अनि दाल हो कि के हो दिदी?
अनि राजमा दाल, दाल।
ए राजमा दाल। यहाँ अचार पनि बनेको छ।
अनि हामी घिउ पनि खराउँदैछौँ।
ओ my God,
यो अचार, यो चाहिँ पनिर,
अचार। ओहो, अनि कति बिहाको बर।
राइस।
Thank you दिदी, thank you so much. अनि दिदीको चाहिँ यता किचनमा कस्तो राम्रो पूजापाठको सामग्रीहरू छ।
साह्रै खुसी लाग्यो।
अनि दाइ र दिदीले एकदम मिलेर यस्तो राम्रो खाना बनाइदिनु भएको छ।
दाइ पकाउने,
म त
अलिअलि कटिङ गरिदिनु भयो कि नै दिदी?
मैले हेल्प गर्ने, म हेल्पर हो।
होइन होइन, यस्तो साग टिपेर आएँ नि, हेल्प म धेरै गर्छु, धेरै धेरै हेल्प गर्छु।
ए अब दिदीले रोपेको साग चाहिँ यहाँबाट देखिन्छ, हेर्नु है कस्तो राम्रो छ।
बाहिर जानु नानी, मिल्छ नि।
मिल्छ दिदी? जाउँ न दिदी।
आजको यो भ्लग पनि स्पेसल छ। गोमा दिदीको करेसा बारीमा लाग्दैछौँ अब हामी।
फेरि कस्तो लगाउनु चप्पल चप्पल।
चप्पल लगाऊ दिदी एउटा। कस्तो राम्रो चिजहरू, वाउ। ए दिदी, यो भित्र काँक्रा,
यो भित्र काँक्रो छ बहिनी, तर धेरै फलेको चाहिँ छैन, झाल मात्रै छ।
कति मेहनती हुनुहुन्छ कि दिदी।
यहाँ एउटा काँक्रो छ यो।
आहा, नि उही बागलुङमा जस्तै नि।
अहिले घामला काटेर है।
ऊ अर्को नि फले दिदी, ऊ मुनि ऊ
कहाँनिर? ए उहाँ तल रहेछ है, मैले देखेको थिएन नि सानो, तिमी आएर देखेको हो।
अँ अँ ऊ त्यहाँ।
यहाँ पनि छ यो।
यहाँ पनि रहेछ। यी कस्तो राम्रो, वाउ।
अब
दिदीको करेसा बारीमा।
यहाँ चाहिँ ठुलो छ नानी, तर देखिँदैन होला।
ए अँ अँ, यहाँ झन् ठुलै रहेछ। ल हेर्नु दर्शकहरू, मैले देखाइदिएँ। अनि हेर्नुहोस् न कस्तो राम्रो साग रोप्नु भएको के दिदी। यो माटो कहाँबाट ल्याएको त यस्तो मलिलो?
यो माटो किन्न पाइन्छ नानी पसलमा।
ए ए ए है, कति राम्रोसँग रोप्नु भएको साग।
अब इस्कुस पनि त्यस्तो भयो, अब फल्छ कि फल्दैन थाहा भएन।
वहीँ के अरे बागलुङतिरकै मल खातमा रोपे जस्तो कि नि।
हो नि,
कति मिठो हाँसो छ दिदीको, हामी त एकदमै ह्याप्पी भयौँ।
म त झन् धेरै खुसी।
दिदीले यहाँ हामीले चाहिँ यसलाई उ भन्छौँ कि दिदी, बासमती।
बासमती हालेर पत्यो।
अँ, मान्छेहरूले चाहिँ कसैले पुदिना भन्ने, कसैले पतिना भन्ने होइन, हामीले चाहिँ दाङमा चाहिँ बासमती भन्छौँ।
हो नि,
यति राम्रो बास्ना लाग्छ क्या, बेसरी राम्रो।
मिठो हुन्छ।
सिमी पनि हो दिदी यो।
सिमी एकचोटि खाइसक्यो भने अनि झाल मात्रै भरियो भरै राख्या हो।
हामीले यसलाई चाहिँ हामीले हिउँदे सिमी भन्छौँ दिदी। हजुरहरूले के भन्नुहुन्छ?
यहाँ हामीले चाहिँ हिउँदे सिमी जस्तो हो।
हजुर ल दाइ, ल हामीलाई बोलाउनु भयो दाइले। इस्कुस पनि रोप्नु भएको छ दिदीले।
यो इस्कुस हो, यो हामीले चटेला पनि भन्छौँ, मिठे करेलो पनि भन्छौँ है। फल्न चाहिँ फलेको छैन।
हामीले फेरि यसलाई त हामीले पहाडी करेला, घिउ करेला।
ए
टमाटर कति राम्रो फलेको छ हेर्नुहोस्। हाम्रो गोमा दिदीको करेसा बारीको यो भ्लगलाई मलाई आशा छ तपाईँहरूलाई एकदमै मनपर्नेछ। सबैले मन पराइदिनु भएको छ युके आएपछिका भ्लगहरू। यो नयाँ भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि यो चाहिँ यसमा चाहिँ स्टोर होला होइन दिदी?
यो स्टोर हो।
अँ, यसमा चाहिँ अरू अरू सामानहरू टक्क यहाँ बसेर लेख्न पढ्न। यहाँ चाहिँ के गर्ने नि दिदी?
यहाँ पनि अब यो ए टेबल यहाँ राखेर टी खाने, बस्ने, अब बच्चाहरू आए खेल्ने।
अँ ए ए अँ, कस्तो राम्रो खोलाको जस्तै लिएर राखेको है। यो पनि किनेरै त ल्यायो होला।
किनेरै ल्यायो नानी, किन्न पाइन्छ यो।
नपाइने केही रहन्छ नि दिदी यहाँ केही।
केही छैन, केही छैन, सबै पाइन्छ केही छैन नेपालमा।
तिजतिर कता नाच्ने नि दिदी, घरै कि उता पार्कतिर कि कता?
हामी तिजमा भन थाहा छ, तर काम छ, छुट्टी छैन।
थाहै छैन हो र? तिजको दिन पनि?
छैन।
हे भगवान्, बिदा माग्नै पाइँदैन।
हाम्रो काम गर्ने ठाउँमा चाहिँ अब हामी जो धेरै छौँ नि त, त्यही भएर चाहिँ होलिडे जसको एक्सेप्ट भयो उही मात्रै।
आमा नि त गाह्रो पो रहेछ नि दिदी। केही छैन, जे भए पनि काम गर्ने पर्यो दिदी, नगरी भएन।
पऱ्यो है,
यहाँ त कमसेकम काम गरेपछि आम्दानीको स्रोत त छ, नेपालमा केही छैन बिचरा। मलाई कस्तो पिठ लाग्छ नि दिदी।
छैन हो नि।
म वर्षा फ्रम स्कटल्यान्ड।
अब मलाई चाहिँ उहाँलाई हजुरलाई नदेख्दासम्म हाम्रो लोकदाइले बहिनी हो हजुरहरूको भन्नुभएको थियो कि भन्न चाहिँ सानो सानो फुच्ची आउँदै होला भन्ने लागेको थियो नि त।
हजुर। हजुर हजुर।
अनि जाँदाखेरि त तपाईँको कुरा सुनेको कस्तो खतरा मान्छे भन्ने सोचिरहेको थिएँ, भेटेर झन् खुसी लाग्यो।
हजुर हजुर।
अब हजुर कहाँ जाँदै हुनुहुन्छ यस्तो राम्रो भएर?
म आज हाम्रो टिका सानु र सुमन दाईको प्रोग्राम छ, डनफर्मलाइन रोसाइडमा हो। अनि सबैजना आउनुहुन्छ भन्ने आशा छ। मैले धेरै एफोर्ट लगाएको छु यसमा चाहिँ। ठिक छ, सबै राम्रो हुन्छ होला।
Thank you,
उहाँलाई भेट्न पाएँ, राम्रो रमाइलो हुनुहुँदो रहेछ, मिठो स्वभावको हुनुहुँदो रहेछ, एकदम सोझी पनि हुनुहुन्छ है। हो, सबै कुरा ठिक छ।
धेरै धन्यवाद छ वर्षा बहिनी।
धन्यवाद।
उमेरले मात्रै बहिनी, अरू सबै कुराले मेरो एकदम दिदी जस्तो मान्छे, आँट साहस सबै कुराले एकदमै खुसी लाग्यो मलाई पनि।
हजुर हजुर, धन्यवाद। हजुर,
यहीँ राखौँ, कता राखौँ दिदी चाहिँ?
धन्यवाद।
ल ओके।
हामी कुरा गर्दा गर्दै खाना रेडी भइसक्यो। अब चाहिँ हामी खाना खान्छौँ, त्यस पछाडि हामी कार्यक्रममा जान्छौँ। तपाईँहरूलाई धेरै माया मिठो सम्झना छ। भिडियो हेरिसकेपछि मनमा लागेका कुरा लेख्नुहोला। हेर्नुहोस्, तयारी भएर कार्यक्रमको लागि निस्क्यौँ। आज चाहिँ मेकअप कपाल सबै वर्षा बहिनीले बनाइदिएको है। अनि मलाई चाहिँ राम्रो मेकअप गर्न पनि आउँदैन,
छिटोपट्टि अझै थर्काउने खिच्दिनँ नि के पार यस्तो तिमीले बोलेर हाल्यौ कि त्यो सबै।
कपाल बनाउन पनि आउँदैन। जस्तो छ।
हामी यहाँ एडिनबराको क्विन्स फेरी ब्रिजमा आएको छौँ, क्विन्स फेरी क्रसिङमा। यो सबभन्दा अहिले नयाँ ब्रिज बनेको हो र लगायत यता तिनवटा यता ब्रिज छ। यतापट्टिको साइडमा चाहिँ हेर्नुभयो भने त्यता एउटा रातो ब्रिज छ अनि एउटा बिचमा त्यो बन्द गरिएको ब्रिज छ। एउटा त्यो रातो ब्रिजबाट चाहिँ हाम्रो ट्रेन जाने गर्छ भने यो ब्रिजबाट चाहिँ हामी बसहरू अब जस्तै कारहरू जाने ब्रिज हो।
कस्तो खतरा है।
हजुर, एकदम राम्रो छ। यो भर्खर नयाँ नयाँ बनेको भएर पनि राम्रो देखिएको छ।
अनि यति मिठो बोल्ने मान्छे चाहिँ हाम्रो वर्षा खनाल हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ।
वर्षा खनाल
नमस्ते, म ड्राइभ गर्दैछु, यता नहेर्ने चाहिँ माफ गरिदिनु होला, हेर्न मिल्दैन।
यता हेर्न उहाँले हेर्न मिल्दैन, हामीले मात्रै हेर्न मिल्छ उहाँलाई,
हजुर।
हो, उहाँले चाहिँ हामीलाई हेर्न मिल्दैन।
मिल्दैन। अहिलेलाई यो जानकारीसँगै।
झर्को आयो र रोएर आमा कति हो आँखाले नभ्याउने है।
फाइनली हामी कार्यक्रममा आइसकेका छौँ। कार्यक्रममा चाहिँ सुरुमा भजन बजिरहेको छ अनि वर्षा चाहिँ नाच्दै हुनुहुन्छ, वर्षा बहिनी, अनि अरू दिदीबहिनीहरू पनि नाच्दै हुनुहुन्छ। यो वर्षालाई देखेर म चाहिँ तीन छक्क परेँ के, यति सानो उमेरको मान्छे है, भर्खरै 24-25 वर्ष पुगेको रहेछ। अनि जो जस्तो उमेर समूहको मान्छेसँग नै मिल्ने के, साना बच्चाहरूसँग पनि मिल्ने, अलि बुढा मान्छेहरूसँग पनि मिल्ने, भर्खरका मान्छेहरूसँग पनि मिल्ने, सबैसँग मिल्ने, सबैसँग हाँसो ठट्टा गर्ने, बोल्ने, कस्तो राम्रो बानी है, मलाई साह्रै मन पर्यो। अनि म चाहिँ यता बसेर टक्क हेरिरहेको छु उनी नाचेको। कपाल बिग्रियो कि जस्तो लागेर मिलाउँदै पनि छु कि फेरि बेला बेलामा होइन। अनि अब चाहिँ सबै नाच्दै हुनुहुन्छ। ऊ यहाँ गोमा दिदी हामीलाई खाना नास्ता विभिन्न प्रकार पकाएर खुवाएर पनि आइसक्नु भएको छ नाच्न। अनि यो भ्लग चाहिँ अब लगभग लगभग अन्तिम अन्तिम हुन लागेको छ भिडियो। म अर्को भिडियो पनि ल्याउने छु तपाईँहरूको लागि। कार्यक्रममा उपस्थित हुनुभएको थियो स्कटल्यान्डमा धेरैजना दिदीबहिनीहरू। यहाँहरूलाई फेरि पनि मनैदेखि धन्यवाद, मिठो माया, धेरै सम्झना भन्न चाहन्छु। नाचिराख्नुहुने दिदीबहिनीहरूलाई पनि धन्यवाद। फेरि भेटौँला, नमस्ते।